हामी गजुरमुखीमा आइसकेको छौँ र गजुरमुखीको आज एउटा कार्यक्रममा हामी यसरी जुत्ता सुत्ता खोलेर हामी यहाँभित्र प्रवेश गर्दैछौँ। यति राम्री पस्ने बित्तिकै यति राम्री नानीको दर्शन पाएँ। हेलो, हाई, नाम के हो? माङ्गेना लिम्बू। अनि कहाँ हिँड्नुभएको? यता कहाँ हिँड्नुभएको? ए, आज कार्यक्रममा हो? हो, ल। छिर्न बित्तिकै मैले एकदमै क्युट बच्चासँग परिचय गरेँ, माङ्गेना लिम्बूसँग। र आज हामी गजुरमुखीको धाममा पनि आज आइसकेको छु र गजुरमुखीको धाम आउने क्रममा आज भाग्य ठानेको छु, आफैलाई भाग्यशाली ठानेको छु। यसरी धेरै मान्छेले चाहिँ पूजापाठ गरेर गणेशको मूर्ति राखेर चाहिँ र शिवलिङ्ग यसरी आज हामी यो धार्मिक स्थलमा प्रवेश गर्दैछौँ। र आज चाहिँ यहाँ केलाङ विभिन्न जात जातिको कार्यक्रमहरू छ, चेप्रुङदेखि लिएर आफ्नो आफ्नो भाषा संस्कारको कार्यक्रमहरू रहेको छ। र हजुरहरू के छ नि, आराम हुनुहुन्छ होला होइन? म पनि हजुरहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। यो मठ मन्दिरमा आएर हजुरहरूले चाहेको पुरा होस्, हजुरहरूलाई जहिले सुख शान्ति मिलोस्। म यो धार्मिक स्थलमा आएर हजुरहरूको लागि म प्रार्थना गर्न चाहन्छु। र यस्तो यस्तो ठाउँमा भाग्यवश आदरणीय सोनम, हेलो, के छ हौ दक्ष? ठिक छ? हामी दाजुभाइ र यता बाजे हुनुहुन्छ। आज भाग्यवश आउने पाइयो होइन त यहाँ? यस्तो धार्मिक स्थल आएर बस्यो, पूजापाठ गरेर निस्किनु पऱ्यो होइन त?
हो त, पूजा गर्नुपर्छ। पूजा गरियो भने चाहिँ आफ्नो मनोकामना पुरा हुन्छ, सबैको जगतको भलाइ हुन्छ होइन।
पूजा गर्नुपर्छ।
अरू भनेको चाहिँ के हो भन्दा पूजा गरियो भने प्रकृतिको पूजा गर्नुपर्छ। प्रकृतिले नै हो हामीलाई चाहिँ के अरे कस्तो बनाउने के गर्ने भन्ने प्रकृतिकै हातमा हुन्छ। प्रकृतिको संरक्षण गर्ने, प्रकृति पुज्ने। त्यसो हुँदाखेरि अझ हामी त प्रकृति पूजक भएको हिसाबले प्रकृतिप्रति चाहिँ हाम्रो अगाध चाहिँ सम्बन्ध छ। त्यही भएर हामी प्रकृति पुज्ने गर्छौँ।
ल ठिक छ, अब म पनि यहाँ पूजा गर्छु र
टिका चढाइदेऊ न,
हजुरहरूको लागि पनि एउटा सानो फुल चढाएर यो गजुरमुखीमा हजुरहरू टाढैबाट भए पनि मेरो भिडियो मार्फत दर्शन गर्नुहुने महानुभावको लागि म पनि यहाँभित्र गएर पूजा थोरै यसो एउटा फुलसम्म चढाउन चाहन्छु।
हामीलाई टिका चढाइदेऊ।
हस् ल भिडियो ल यसरी म जान्छु यहाँ फुल एउटा लगेर हामीले सबैको लागि जय होस्।
यसो बखान पनि त टिका लगाए पछाडि।
ल छिटो भन्दा एकदम छिटो बुहारीभित्रको देख्न पाऊँ, राम्रो होस्, शुभ होस्।
थेत्तेरी अरू चाहिँ भन न यार, बुहारीकै चिन्ता।
एकचोटि साट्नु पऱ्यो,
कहाँ बान्ने त्यो? यहाँ जतै बान्दा हुन्छ त्यो।
हुन्छ
मैले एउटा चाहिँ बान्छु ल।
साट्नु पऱ्यो,
ए साट्नु चाहिँ बान्नु चाहिँ
बान्दा राख्दा पनि भयो, साट्दा पनि भयो।
भयो।
माथिल्लो तल नि होला होइन जान।
माथिल्लो
दाजु टिका लगाइदिनु न मलाई।
मलाई त पासाङले लगाइदिइसक्यो।
आफ्नो के छ आफैले चिताएर लाउँदा नि भयो।
म यो खोल्दैन एउटा।
एउटा लु न मलाई टिका हालिदिनु न। हाम्रो मेरो सनमलाई इच्छाएको सबै पुरा होस्, यो धामले जहिले शक्ति दियोस्।
ल धन्यवाद।
मेरो भेनाको सोचेको काम चाँडै पुरा होस्, के सोच्नु भएको छ राम्रो होस्। र आज हामी
म यो कहाँ बाँधिरहेको छु, यहाँ म बाँध्छु।
यसरी पूजापाठ गर्दैछौँ। मलाई पनि एउटा साटेर बाँध्ने होइन र यो यहाँ साटेर बाँध्नु, लु बाँधिदिनु नि त, तपाईँको त म सानो हाम्रो सोनम मलाई हाम्रो भेनाजुले चाहिँ एउटा साटेर बाँधिदिनु पर्ने उहाँको भाकल छ हो, फेरि साट्दै हुनुहुन्छ यसरी। हजुर टाढै हुनुहुन्छ भने पनि यो धामले हजुरको रक्षा गरून्। हस्, धन्यवाद।
भाग्यमानी भव।
ल ल टक्क ढोक्दा यसरी
ल भनेपछि मलाई नि एउटा
उहाँले चाहिँ यहाँ धागो साट्दै हुनुहुन्छ। धागो साटेर हाम्रो बाजेको हातमा बाँधिदिँदै हुनुहुन्छ।
आदिवासीहरूको उबाट हिजो अस्ति बाँधेर आएको आज तपाईँको
उहाँको चाहिँ हिजो अस्ति यो सेतो धागो चाहिँ फेरि ल थाइल्यान्डमा बाँध्नु भयो अरे आदिवासीले नै। आज मेरो भेनाको हातको धागो पनि बाँध्न पाइयो। ल है, तपाईँहरू गजुरमुखी आउनु पाउनु भएको छैन भने यसरी गजुरमुखीको धामको मैले एउटा तस्बिर हजुरहरू सामु पठाउँदैछु। कार्यक्रम स्थल देख्दै हुन्छ तपाईँहरूले तल। यहाँ अहिले हामी गएर विभिन्न भिडियोहरू बनाउने छु। अब म फेरि पनि उँभो चढ्दैछु। जय लक्ष्मण। यो चाहिँ हजुरहरूको निमित्त मैले बजाएको घन्टी, तपाईँहरूको सोचेको पुरा होस्, कहिले दुख बिराम नहुनु।
धुप
लाइटर छ?
हस् भेना, धन्यवाद।
सरलाई नै छ।
सबैको कल्याण गरौँ, मनुष्य पशुभावको सबैको कल्याण गरौँ। ल पर्नुहोस्। आज यस्तो धाममा तीर्थधाममा आउन पाइयो भाग्यवश।
यो यसै चढाइराख्ने कि के गर्ने? यसै चढाइराख्ने।
उहाँले हामी आज गजुरमुखीको धाममा मेरो भेना पासाङ अनि बाजे हाम्रो सोनम आज भाग्यवश आउनु पाइयो है भेना।
भाग्य बस्ने हो, म त सोचेकै थिएन।
भाग्यवश। ल म पनि पूजा गर्न छिर्दैछु भित्र। आज हामी बाजे नाति पनि तीर्थधाममा आउन पाइयो होइन बाजे?
अँ, अवसर भयो।
अवसर मिल्यो एउटा कार्यक्रम, यहाँको कार्यक्रमको आयोजकलाई हामी धन्यवाद पनि भन्न चाहन्छौँ।
अँ।
उहाँहरूको कारणले आज हामी आउन पाइयो यहाँ। म छिर्दैछु धाम स्थलमा र सबैको कल्याण गरून्, सबैको जय होस्, कसैलाई दुःख पिर नपरोस्, यो धामले तीर्थधामले सधैँ काटुन् भन्न चाहन्छु। यो हजुरहरूलाई पनि प्रार्थना गरिदिएको छु मैले। देश विदेशमा हुने सबैको सुख शान्ति होस्। म यसरी तीर्थधाममा पूजा गरेर म रिटर्न हुँदैछु। म यस्तो धामदेखि बाहिर निस्किँदैछु यसरी। अब हामी यहाँ तीर्थधामबाट केही बाहिर निस्किँदैछौँ। ए हामी पनि धागो त लानु पर्थ्यो, धागो त लानु पर्थ्यो।
उहाँ छ त, यो ढाकी त पुऱ्याइदिनु पर्यो नि त।
म यो सानो एउटा धागो साट्न चाहन्छु। दुःख पिर नदेओस्, म यो धागो साटेर लान चाहन्छु।
हजुर।
सन्दकपुर।
होइन, बिजी भन्दा नि म यहाँ मन्दिरमा छु।
हुन्छ, कानमै सिउरिदिनुहोस् यहाँ नि। ल धन्यवाद हजुरलाई। ल यो मैले भेटेँ। ल ल म यसरी यो मन्दिरदेखि आउट हुँदैछु।
हेलो,
हामी यो धार्मिक स्थलमा पूजा गर्दै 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 परिवारको जोडी। ल
यही मिति 2083 ज्येष्ठको 16 गते यहाँ याक्थुम चुम्लुङहरूलाई हार्दिक अनुरोध, हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दछु। आजको यस विशेष कार्यक्रममा प्रमुख अतिथिको रूपमा संस्थागत केलाङ प्रदर्शनीका लागि उपस्थित हुनुहुने तथा उपस्थित सम्पूर्ण गणहरूमा हामी केही समय यस कार्यक्रम सञ्चालन गर्नेछौँ र हामीले निमन्त्रणा गरेको संस्थागत स्थानीय तहको च्याब्रुङ प्रदर्शनीको सहभागिता महानुभावहरू आउने क्रम जारी
ल आज यो धाममा आएर पूजापाठ गरेर फर्किँदैछौँ। एकजना टोली छन् हस्तीहरू।
भने संस्थागत च्याब्रुङ प्रदर्शनीका सहभागीहरू आउन बाँकी नै भएको हुनाले हामी केही समय पश्चात।
हामी तल कार्यक्रममा जानेछौँ र कार्यक्रमको केलाङ नाचहरू तपाईँहरूलाई प्रदर्शन देखाउनेछु। त्यतिन्जेलको लागि रोकेँ मैले यो भिडियो। हामी विशेष कार्यक्रमको लागि आएको हौँ र विशेष कार्यक्रम चाहिँ आजको यहाँ सुन्दै हुनुहुन्छ ल च्याप्रो यस्तो छ है।
यहाँ के को थियो नि?
यो धामहरूबाट हामी आउट हुँदैछौँ। गजुरमुखीलाई एकछिन बिदाई।